जम्मा एउटा वाक्य बोल्यो उसले, यसो गर्यो यसो गर्यो र अनि त्यसपछि चाहिँ नि अनि बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन, एउटा वाक्य बोलेको थियो, प्रहरीले झ्यापझुप पारेर कचाकुचुक पारेर लगेको चाहिँ दृश्य होइन।
हो। अनि अहिले
अदालतप्रति सम्मान छ, अदालतप्रति विश्वास छ, हाम्रो एकमात्र आधार, विश्वासको आधार, हाम्रो चाहिँ आशाको केन्द्र भनेको अदालत छ भन्दाखेरि कसरी मान्ने हुन्छ? त्यही त बोलिरहेको छु, तपाईँले नै सुन्नुभयो, तपाईँहरूले रेकर्ड गरेर गुरुङको चाहिँ देखावटी, माधव कुमार नेपालको देखावटी, डायरीबाटै नाम हटाउन लगाइयो धनराज गुरुङ।
धनराज गुरुङलाई अनि
र अहिले यसो चाहिँ गएर यसो गएर एकछिन यसो चाहिँ आएर यसो चिया खाएर यसो चाहिँ केही सवालहरूको जवाब मिलाइदिनु भनेर त्यसरी बोलाएको छ। यसो केही सवालहरू छ यहाँ आएर यसो गरिदिनु भने यहाँ धेरै चाहिँ प्रेसर पर्यो, धेरै दबाब पर्यो, यसो तपाईँले आएर यसो चाहिँ केही सवालहरू छ यसो लेखिदिनु न, त्यो जवाब लेखिदिनुहोस् ताकि भन्न सकियोस् कि उहाँको नि सवाल जवाब भयो भन्न पाइयोस्। के गरोस् त नेपाली काङ्ग्रेसको पनि बाध्यता मैले भनेको थिएँ तपाईँलाई कि चाहिँ म चाहिँ के छ भन्नालाई भने असार 17 गते घोषणा भएको पार्टीले मङ्सिर 4 गते त्यत्रो स्थान लिए। झन् उपनिर्वाचनमा त चाहिँ राष्ट्रपतिको निर्वाचन क्षेत्रमै पसेर पर्लकै पल्टाइदियो, आफ्नो पक्षमा पल्टाइदियो, हेर्नुहोस् है। अनि त्यसले गर्दा नजागोस् त नेपाली काङ्ग्रेस त उसका होनहारहरू जम्मै राजसभातिर खुट्टा उचालिरहेका छन् र उसका होनहारहरू नेपाली काङ्ग्रेसभित्रका होनहारहरू ट्यालेन्टहरू त्यतैतिर जानलाई खुट्टा उचाले। स्वतन्त्र हो, बुवासोतन्त्र भनेको बुवासो भनेको धूर्तताको प्रतीक हो, धूर्तताको प्रतीक, षड्यन्त्रको प्रतीक हो। बुवासो भनेको धूर्तताको प्रतीक। जब धूर्त भन्नु पऱ्यो भने बुवासो भन्छन्, बुवासो जस्तो धूर्त भन्छन् के हो, यसलाई बुवासोतन्त्र भन्छन्।
हो।
यो चाहिँ के?
देशमा घटेका घटना परिघटनाहरूको विश्लेषण तथा छलफलको लागि आज हामीसँग हुनुहुन्छ पूर्व सिडिओ आनन्दराम पौडेल। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ सर?
आराम छ, सन्चै छ।
हजुर। कुराकानीको थालनी चाहिँ म यो जुन सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री रवि लामिछानेलाई जुन अहिले बयानका लागि भनेर प्रहरीले हिरासतमा राख्दै
भइरहेको कुरा
भैरवा पुर्याएको छ होइन। अब भैरवाको पनि आज लगभग लगभग बयान सकिएर पोखरा ल्याउने भन्ने कुरो अपडेटमा आइरहेको छ।
आज सकिएला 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 सुन्दैछ, आइरहेछ, सुन्दैछ।
जुन हिजो बयान दिन जाने क्रममा उहाँले छ नि, यो चाहिँ बयान दिन जाने क्रममा हो कि अथवा निस्किने क्रममा, त्यसमा चाहिँ उहाँले जुन स्याललाई बाघलाई थुनेर स्याल हुँदैन भनेर जुन आफ्नो अभिव्यक्ति दिनुभयो नि, अब यसलाई कसरी हेर्नुभएको छ?
ए
जस्तो हिरासतमा रहँदा त बोल्न पाइँदैन भनिरहेछन् होइन कतिले, अब उहाँले त अब बोल्नुभयो होइन, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो दुईवटा कुरा छ। तपाईँले के भन्नुभयो भनेदेखि अब हिरासतमा अब त्यो चाहिँ सरकारी वकिल कार्यालयमा लगाएको थियो, त्यो बेलामा सरकारी वकिल कार्यालयमा लगेको बयान गराउनलाई भनेर होइन।
हो।
त्यो बेलामा हामीले पनि अब देखेका छौँ होइन। अब ठुल्ठुला अब मैले चाहिँ अब त्यो उसको पनि देखेँ इन्डियामा चाहिँ अब त्यो त्यत्रो चाहिँ जघन्य हत्यारा एकदम खुङ्खार, त्यसलाई बल्ल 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 पक्रेको एकदम खुङ्खार है, त्यो पोहोर साल मात्रै मैले देखेको, उत्तर प्रदेशकै हो त्यो कुरा होइन।
हो।
अनि त्यसलाई चाहिँ म चाहिँ त्यो लाँदै गर्दाखेरिमा त्यो के भन्छ अब बयानको लागि जुन भनौँ न सरकारी वकिल कार्यालयमा, सरकारी वकिल कहाँ लाँदै गर्दाखेरिमा चाहिँ म चाहिँ त्यहाँनिर पत्रकारहरू चाहिँ त्यहीँनिर चाहिँ मतलब त्यहाँ गाडीबाट ओर्लिया छ र त्यहीँ त्यहाँको पत्रकारहरूले त्यहीँनिर उसँग चाहिँ नि सवाल जवाब गरेका
यो सुविधा त उहाँलाई अस्ति पोखरामा त दिएको थियो नि होइन?
छ भन्नालाई भने अब खुङ्खार अपराधीहरूलाई समेत चाहिँ मतलब के यसरी पत्रकारहरूको सामनेमा बोल्न ओर्न दिएको कुराहरू हामीले देखिरहेको छौँ, विश्वमा पनि देखेका छौँ होइन।
हो
अब यिनको हकमा चाहिँ वास्तवमा के छ भन्नालाई भने त्यति बोलेको पनि रोक्दै थियो पुलिसले।
हो
जब एउटा वाक्य बोल्यो उसले, यसो गर्यो यसो गर्यो र अनि त्यसपछि चाहिँ नि अनि बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन, एउटा वाक्य बोलेको थियो, प्रहरीले झ्यापझुप पारेर कचाकुचुक पारेर लगेको चाहिँ दृश्य चाहिँ हामीले देख्यौँ।
हो। अनि अहिले त्यही कुरा चाहिँ हिजो त्यही भाइरलै भइरहेको थियो, यसलाई कसरी हेर्नु भएको छ?
भाइ त्यो यसो छ, हेर्नुहोस् कुरा के छ भनेदेखि यसले दुईवटा कुरा जनाउँछ। एउटा कुरा चाहिँ उसको मनोबल गिराउनको लागि, उसलाई गलाउनको लागि, उसलाई शिथिल बनाउनको लागि। एक किसिमले भन्ने हो भने अब अस्ति नै मैले तपाईँसँग नि भनेको थिएँ, नेपाली काङ्ग्रेसको ठुलै हस्तीले यसो भन्नुभयो भनेर मैले 2 महिना अगाडि नै भनेको थिएँ, 2 महिना अगाडि नै तपाईँहरूसँग भनेको थिएँ कि चाहिँ म चाहिँ उसलाई सिद्ध्याउने नै हो, हाम्रो चाहिँ सम्पूर्ण चाहिँ कार्ययोजना तयार भइसक्यो, एक्सन प्लान बनिसक्यो, उसलाई सिद्ध्याउने नै हो, उसलाई सिद्ध्याउने नै हो भन्दाखेरिमा हाम्रा केही साथीहरूले सोध्नु भएको थियो कि के सिद्ध्याउने।
हो।
अब उहाँ नारायण काजी गृहमन्त्री भन्दा सबभन्दा पहिलो काम चाहिँ नि रवि लामिछानेको चाहिँ छानबिन समिति बनाउनु हो। उहाँले भने रवि लामिछाने छानबिन समिति 13 महिना लगाएर छानबिन गरे, त्यो पनि केही छैन। अब तपाईँको चाहिँ म चाहिँ यता छ उता छ भनेर हल्ला गर्दाखेरिमा त्यो बेलामा चाहिँ भनौँ न अब त्यो बेलाको प्रधानमन्त्री प्रधानमन्त्रीहरूले उनीहरूले ल त्यसो भएदेखि जिल्ला जिल्लाका चाहिँ उसबाट ल्याउन त भनेर रिपोर्ट लिनुभयो सबै त्यहाँका प्रहरीका हाकिमहरूलाई, ल यसको चाहिँ रवि लामिछानेको केही भेटिन्छ भने ल्याऊ भनेर सब जिल्ला जिल्लाका प्रहरीका हाकिमहरूलाई भनियो भनौँ न। अनि त्यहाँबाट पनि मतलब केही आएन भनौँ न, एउटा कुरा के पनि आएन। अनि आखिर चाहिँ प्रधानमन्त्री आफैले बोल्नु पऱ्यो, केपी ओलीले आफैले बोल्नु पऱ्यो। जिल्ला जिल्लाका प्रहरीका हाकिमहरूलाई चाहिँ म चाहिँ रवि लामिछानेको केही भेटिन्छ सहकारीतिर कतै केही भेटिन्छ भनेदेखि हेर राम्रोसँग हेर छानबिन गरेर पठाऊ भनेर जिल्ला जिल्लाका हाकिमहरूलाई भनियो, जिल्ला जिल्लाका हाकिमलाई भनियो, सरकारी वकिललाई भनियो। अब कतैबाट नि के पनि आइरहेको छैन, यहाँ चाहिँ छ कि छ भन्नुहुन्छ, छ भने देखाउनुहोस् न भनेर प्रधानमन्त्रीले बोलेको कुरा आजभन्दा 3 हप्ता अगाडि माओवादीकोले आयोजना गरेको जनसभामा प्रचण्डजीले त्यही केपी ओलीले बोलेको अक्षरशः त्यही बोल्नुभयो कि चाहिँ म चाहिँ जिल्ला जिल्लाका चाहिँ प्रहरीका हाकिमसँग चाहिँ लियो, उहाँहरूलाई चाहिँ म चाहिँ रवि लामिछानेको बारेमा केही भेटिन्छ कि भनेर चाहिँ बुझ्न लगाइयो। कहीँबाट केही भेटिएन। हुँदा हुँदा अब यहाँ भनौँ न, यहाँ छानबिन समिति बनाइयो, छानबिन समितिले पनि केही छैन भन्छ। उतातिर नारायण काजीले त्यत्रो चाहिँ रवि लामिछाने छानबिनको चाहिँ भनेर त्यत्रो बनाउनु भयो, समिति बनाउनु भयो र 13 महिनासम्म छानबिन गर्दाखेरि पनि केही भेटिएको छैन। भनेपछि अब यो के छ भन्नलाई भने अब यस अनि त्यसले गर्दा नजागोस् त नेपाली काङ्ग्रेस त उसका होनहारहरू जम्मै राजसभातिर खुट्टा उचालिरहेका छन् र उसका होनहारहरू नेपाली काङ्ग्रेसभित्रका होनहारहरू ट्यालेन्टहरू त्यतैतिर जानलाई खुट्टा उचालिरहेका छन्। अब जम्मै पार्टी अगाडि बढिरहेछ, नेपाली काङ्ग्रेसको भोट ब्याङ्कलाई सेँध लगाउँदै अगाडि बढिरहेका छ। अर्कोतिर चाहिँ नि नेपाली काङ्ग्रेसका होनहारहरू राजसभातिर खुट्टा उचालिरहेका छन्। त्यसरी त अब नेपाली काङ्ग्रेसको अस्तित्वमै सङ्कट आउने भयो नि त। त्यसले गर्दाखेरिमा बाध्य भएर यो त अब राजसभालाई नसिद्ध्याइ नहुने भयो बाध्यता। र अहिले यो भएदेखि चाहिँ एउटा व्यक्तिलाई ढालेर राजसभा सिद्धिने, किनभने उसको क्रेजमा चाहिँ त्यो जगबाट चाहिँ उठेको छ नि त पार्टी त। रवि लामिछानेको क्रेजमा उठेको पार्टी भएको हुनाले अहिले एउटा व्यक्तिलाई ढालिदिँदाखेरिमा जगै ढालिदिन्छ एउटा। अहिले केही वर्षपछि त के हुन्छ, त्यो पार्टी स्थापित भइसकेपछि, पार्टीले जरा हालिसकेपछि, पार्टी स्थापित भइसकेपछि त तपाईँको एउटा व्यक्तिलाई ढालेर पार्टी चाहिँ सिद्धिँदैन। त्यस हुनाले उनीहरूलाई हतार छ र यो पार्टी नसिद्ध्याइ नहुने बाध्यता छ नेपाली काङ्ग्रेसलाई। त्यो अब हेर्नुहोस् त, अब चाहिँ राष्ट्रपतिको निर्वाचन क्षेत्र जुन चाहिँ नि अब एक त तनहुँ उहिलेदेखि नै तनहुँलाई नेपाली काङ्ग्रेसको गढ भन्थे, नेपाली काङ्ग्रेसको गढ भन्थे। त्यहाँमाथि त्यो रामचन्द्र पौडेलको चाहिँ निर्वाचन क्षेत्र त त्यसमध्ये पनि कोर एरिया हो के, नेपाली काङ्ग्रेसको कोर एरिया। त्यो कोर एरियामै पस्यो हेर्नुहोस् त, राजसभा त चाहिँ मतलब त्यहाँ नै पऱ्यो, उल्टाइदियो हेर्नुहोस्, आफ्नो पक्षमा पल्टाइदियो पर्लक्कै भनेपछि त कम छ, कम परेको छ, कम चोट परेको छ। अनि उनीहरूले चाहिँ म तपाईँ हामी नै नेपाली काङ्ग्रेसको अहिले कमान्ड समातेर आयो भए पनि यो अहिले चाहिँ मतलब के छ भने राजसभालाई सिद्ध्याउने पर्थ्यो, लाग्नै पर्थ्यो र आवश्यकै भएर गरे हो, नेपाली काङ्ग्रेसको बाध्यता हो र चाहिँ मतलब रवि लामिछानेलाई सिद्ध्याउँछ।
हजुर, रासोपामा चाहिँ अहिले के भनिरहेछन् भनेदेखि यो पार्टी रासोपा पार्टीको पछाडि चाहिँ रविको पछाडि रासोपा पार्टी सिङ्गो पार्टी लाग्यो हैन, रविको पुच्छर भयो भनेर एक खालको कुरा आइरहेछ।
हजुर हो, भइरहेछ।
अनि जुन अस्ति चाहिँ यो सभासदहरू हैन गएर जुन चाहिँ आन्दोलनमा सम्बोधन गरे नि, अब त्यो चाहिँ अब कति उपयुक्त थियो, अब त्यसको पनि अहिले चाहिँ अदालतमा मुद्दा परिरहेको स्थिति छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, अब यो कुरा चाहिँ कस्तो छ भने हामीले त अब एक एक हेरिरहेको छौँ, साह्रै नजिकबाट निहालेर हेरिरहेका छौँ। उहाँहरूले अदालतको अत्यन्त सम्मान गरिराख्नु भएको छ। हरेक दिन हरेकले बोल्दाखेरिमा पहिला अदालतलाई सम्मान गरेर हामीलाई अदालतप्रति सम्मान छ, अदालतप्रति विश्वास छ, चाहिँ अदालतको चाहिँ हाम्रो त्यसैमा मात्रै हाम्रो एकमात्र विश्वास त्यहीँ छ भनेर
अदालतको मानहानि भयो होइन, अदालत
होइन। अदालतप्रति सम्मान छ, अदालतप्रति विश्वास छ, हाम्रो एकमात्र आधार, विश्वासको आधार, हाम्रो चाहिँ आशाको केन्द्र भनेको अदालत छ भन्दाखेरि कसरी मानहानि हुन्छ? त्यही त बोलिरहेको छु, तपाईँले नै सुन्नुभयो, तपाईँहरूले रेकर्ड गरेर ल्याउनु भएको छ, हामीले त जम्मै हेरिरहेछौँ त। उनीहरूले एक एकले हरेक दिन हरेकले बोल्दाखेरिमा सुरुमा अदालतप्रति सम्मान भाव प्रकट गरेको तपाईँहरूले ल्याउनु भएको छ। तपाईँहरू ल्याउने, हामीले हेर्ने, अनि चाहिँ मतलब अब यो कि त्यो तपाईँहरूले ल्याएको चाहिँ दृश्यहरू त्यो जम्मै हामीले हेरे त्यो चाहिँ गलत भन्नु पऱ्यो कि त? यदि त्यो सही हो भनेदेखि त अदालतको सम्मान त उहाँहरूले जति कसले गरेको छ र? अनि त्यो बोलेकैमा चाहिँ कसरी अपमान हुन्छ र? अदालतको सम्मान छ, हाम्रो आशाको एकमात्र केन्द्र अदालत भन्दाखेरिमा कसरी अपमान हुन्छ र? कसरी अपमान हुन्छ?
अब प्रतिशोध भयो, प्रतिशोध भयो, हामीमाथि प्रतिशोध भयो भनिरहँदाखेरि हिजोबाट अस्तिबाट चाहिँ अब रासोपाको जुन माग थियो नि होइन, धनराज गुरुङको पनि अनुसन्धान होस् भन्ने जुन थियो नि, त्यसको पनि माग पुरा भयो क्यारे होइन?
हजुर हजुर हजुर। अब माग यस्तो छ हेर्नुहोस्, अब एउटाको बारेमा काहीँ कतैबाट चाहिँ कसैको कुनै चाहिँ म चाहिँ उसलाई चाहिँ परेन भनौँ न, कुनै सहकारीले चाहिँ म चाहिँ उसलाई चाहिँ म चाहिँ के छ भनेदेखि त्यत्रो छानबिन भयो, त्यत्रो चाहिँ म चाहिँ पोखरामा पनि त्यहाँ उसमा पनि देखिएन, काहीँ पनि देखिएन र चाहिँ म चाहिँ हुँदा हुँदा मुद्दा नै दायर भएको चाहिँ त्यत्रो महिनौ लगाएर अनुसन्धान गरेर
होइन, पोखरामा त त्यो जुन सुप्रिम सहकारीको कुरा छ त्यसमा त अब रोशनी गुरुङ जम्मा गर्ने मान्छे, अनि त्यस पछाडि उनी धरोटीमा छुट्या छन् क्यारे, अनि अर्को जुन त्यो रवि लामिछाने भनेर भनिएको छ, स्याङ्जा 11 हो क्यारे होइन, त्यसको चाहिँ अब रवि लामिछानेले म होइन भनेको छ, त्यसमा चाहिँ त्यो स्वीकृति गर्ने सागर केसी हो क्यारे होइन, त्यो व्यक्ति अहिलेसम्म फरार छ
होइन। यसो छ हेर्नुहोस्, अब कहाँ स्याङ्जाको कुन कुनाको चाहिँ एउटा चाहिँ रवि लामिछाने तपाईँ अहिले चाहिँ फेस,
होइन। यस्तो पनि होला, जस्तो तपाईँलाई कस्तो लाग्छ जुन सहकारी ऐन अनुसार एउटा जिल्लाबाट अर्को जिल्लामा लगानी गर्न पाइन्छ कि पाइँदैन सर?
अब त्यो चाहिँ के छ भन्नलाई भने सबैले चाहिँ पाउँदैन, तर त्यो चाहिँ पहिले नै चाहिँ लिँदाखेरिमा मेरो चाहिँ म चाहिँ कार्यक्षेत्र
देशैभरि जस्तो अब भनौँ न,
होइन, मैले बुझेँ, सुन्नु न, त्यो सबैले चाहिँ पाउँदैन, तर त्यो चाहिँ मतलब के छ भने त्यो लिँदाखेरि नै त्यो एउटा चाहिँ दर्ता प्रक्रियामा जाँदाखेरि नै त्यहाँबाट चाहिँ मतलब यो
कार्यक्षेत्र देशैभरि हो कि?
कार्यक्षेत्र विस्तार चाहिँ हो कि अथवा चाहिँ यो त अञ्चलभरि हो कि यो चाहिँ प्रदेशभरि हो कि भनेर चाहिँ त्यहाँनिर पहिले नै उल्लेख गरेर त्यही अनुसार अनुमति लिएछ भनेदेखि जति चाहिँ कार्यक्षेत्र पहिले चाहिँ स्वीकृत गरेर ल्याएछ त्यतिसम्म पाउँछ।
हजुर।
त अब अहिले तपाईँको अघिल्लो प्रश्नमा जाउँ। अब एउटा कुरा यसो छ हेर्नुहोस्, अब त्यहाँ तपाईँले भन्नुभयो एउटा चाहिँ स्याङ्जाको कुन कुनाको एउटा रवि लामिछाने भन्ने त्यहाँ स्याङ्जाको भनेर चाहिँ त्यहाँ भन्नुभयो होइन। अब तपाईँको चाहिँ तपाईँको आफ्नै चाहिँ फेसबुकमा चाहिँ जानुभयो भने, जस्तो मेरो फेसबुकमा चाहिँ जानुभयो भने त्यहाँ गएर यसो चाहिँ म चाहिँ आनन्दराम पौडेल भयो भने 11जना आनन्दराम पौडेल देखा पर्छ त्यहाँ, 11जना आनन्दराम पौडेल नै देखा पर्दो रहेछ, मैले पनि हेरेँ होइन, त्यहाँ जान छ भनेपछि अब
तिन पुस्ती त मिल्दैन होला नि सर।
त्यहाँ त तिन पुस्ती त्यही त मैले भन्न खोजेँ नि, मैले त्यही भन्न खोज्दै थिएँ। अनि त्यो ठेगानै मिलेन, अब चाहिँ कहाँ स्याङ्जाको त्यही त भन्न खोजेँ त मैले होइन, नाम एउटा मिलेर हुन्छ भन्न खोजेकै त्यही त, मैले पनि त्यही भन्न खोजेँ, तपाईँले उछिनेर भन्नुभयो, त्यही हो कुरा। अनि अब ठेगानै पहिला नम्बर मिलेन, ठेगानै अब चाहिँ कहाँ हो कहाँ त्यो चाहिँ म चाहिँ
ठेगाना त तपाईँको त्यो कस्तो भनेदेखि अब त्यो सहकारीको चाहिँ प्रावधान के छ, जस्तो एक ठाउँबाट अर्को ठाउँमा दिन अघि भने जस्तो स्याङ्जाकोले काठमाडौँकोलाई दिन मिल्ने हो कि नमिल्ने हो, हो त्यही हो त्यो भनेर
होइन, त्यो त सहकारी नै भयो, रवि लामिछानेको चाहिँ ठेगाना भने होइन, होइन त्यो त सहकारीको ठेगाना भन्नुभयो, मैले रवि लामिछाने
सहकारीको ठेगाना अब रवि लामिछानेले काठमाडौँ राख्यो भने दिन मिल्दैन भनेर हो कि भन्ने कुरो चाहिँ हाम्रा दर्शकहरूले कमेन्ट गरिरहेछन् क्या।
होइन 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 तपाईँले भनेको कुरो मिलेन, होइन होइन मिलेन मिलेन मिलेन। के छ भन्नलाई भने तपाईँको ठेगाना भनेको कि त नागरिकतामा उल्लेखित ठेगाना हुनुपर्छ कि बसाइ सरेको ठेगाना हुन्छ, त्योभन्दा अर्को ठेगाना त हुँदैन। के हुन्छ? हुन्छ कि नागरिकतामा उल्लेखित ठेगाना हुन्छ कि बसाइ सरेको ठेगाना हुन्छ, त्योभन्दा अर्को के कुनै ठेगाना हुन्छ त होइन? जहाँ पनि जथाभावी ठेगाना त हुँदैन त होइन। तपाईँ यतातिरको चाहिँ कहाँ यहाँ भक्तपुरको चाहिँ रवि लामिछानेलाई चाहिँ म चाहिँ स्याङ्जाको हुम्लाको होइन जाजरकोटको लेखिदिँदैमा कहाँ हुन्छ त्यसरी? त्यसरी त जथाभावी चाहिँ म चाहिँ जथाभावी चाहिँ म चाहिँ लेखिदियो, जथा बाउको नाम पनि अब अलिअलि नमिल्यो भनेर बाउको नाम मिल्ला मिल्ला जस्तो रहेछ भनिदियो, अनि त्यो अनि यो भयो त, अनि मिल्यो त, अनि यो अनि मिल्दै नमिलेको कुरालाई जबरजस्ती मिलाउनु खोजेर फरक मात्र होइन, नितान्त फरक पऱ्यो नि, नितान्त फरक भने कहाँ भक्तपुरको रवि लामिछानेलाई अब चाहिँ स्याङ्जाको भनिदिने त
त्यस्तो मिल्ला मिल्ला जस्तो त भन्नु मिलेन, मिल्न पर्यो नि। फरक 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 रहेछ। अनि त्यो जुन तिन पुस्ते भनिएको छ नि त्यो मिलेको छैन।
हो, त्यो पनि मिलेको छैन, त्यो मिलाएको छैन। अब तिन पुस्ते नै मिलाएको, बाउको नामै मिलाएको छैन नि त, बाउको नामै मिलाएको छैन।
ए
अनि त्यो नमिलाएको कुरालाई जबरजस्ती मिलाउन खोज्ने तरिका, यो त जबरजस्तीको नि महाजबरजस्ती भइगयो नि। यो त
अनि त्यो जुन नागरिकताको प्रमाणपत्रहरू पनि पेस नगरिएको कुराहरू छ,
पेस नगरिएको कि ऊ चाहिँ म चाहिँ ऊ त्यहाँ जाँदै नगएको कुरा हो, ऊ जाँदै गएको छैन।
जुन नागरिकता पनि पेस गरिएको छैन भन्ने कुरा कसैको पनि, जो कोही अर्को अर्को हो भने पनि।
होइन न, मेरो तपाईँले एउटा होइन सुन्नु न, होइन सुन्नु न, एउटा सहकारीको कुरा गर्नुभयो अनि त्यहाँबाट चाहिँ आनन्दराम पौडेलको चाहिँ नागरिकतै पेस गरेर रहन्छ भनेर पेस नगरेको भनेर मलाई भन्ने हो त।
अँ अँ अँ
म त्यहाँ त्यो मान्छे त्यहाँ गएकै थिएँ, आनन्दराम पौडेल त्यहाँ गएकै छैन भने कसरी नागरिकता पेस गर्छ त भनेर प्रश्न गर्ने कि होइन?
अँ अँ
आनन्दराम पौडेल त्यो सहकारीमा टेकेकै छैन भने अनि कसरी नागरिकताको चाहिँ पेस गर्छ त?
अँ
उसले त्यहाँ टेकेकै छैन भनेदेखि भन्ने कि अनि उसले पेस गरेर रहन्छ भन्ने त नि
यहाँ त कसैको पनि देखिएन, उसको पनि न रवि लामिछाने त्यो ओरिजिनल अब जुन भनिएका रवि पूर्व गृहमन्त्री रवि लामिछानेको नागरिकता देखियो, न अर्को भनिएका मान्छेको नागरिकताको फोटोकपी देखियो, कुनै पनि देखिएन क्यारे।
होइन। त्यही त हो नि, होइन अरूको त ठिकै छ, हामीले अहिले रविकै कुरा गरौँ न। जस्तो अब एउटा सहकारीबाट चाहिँ मलाई उल्झाइदियो भनौँ न, अब तपाईँले चाहिँ होइन तपाईँले नागरिकतै पेस गर्नु भएन त भन्ने प्रश्न त मलाई गर्न मिलेन नि। पहिलो नम्बर त म त्यो सहकारी भन्ने कहाँ हो त्यहाँ म पस्या हुनु पऱ्यो नि त, हुनु पऱ्यो नि त्यहाँ। म मेरो उपस्थिति त्यहाँ म प्रवेश गरे हुनु पऱ्यो नि कमसेकम।
कसैको पनि नागरिकता पेस भएको थिएन भन्न खोजे,
होइन भएको थिएन होइन, त्यो चाहिँ नागरिकता पेस गर्न त पहिला ऊ उपस्थित हुनु पऱ्यो नि त। ऊ त्यहाँ होइन उपस्थितै भएको छैन, उसँग त्यसको चाहिँ कुनै सरोकारै नभएको, ऊ त्यहाँ कहिले जिन्दगीमा यो जुनीभरि नै नटेको।
उपस्थित पनि नभएको कुरा छ हो।
मलाई भोलि चाहिँ आउला अरे आनन्दराम पौडेलले नि यति खाएछ भनेर आयो भने त्यो प्रश्न चाहिँ नि तपाईँले नागरिकता पेस गर्न भएको रहेछ भनेर मलाई प्रश्न गरेर मिलेन नि।
होइन, त्यो त नगएको ठाउँमा त अब होइन।
हो त। अनि त्यही त भने नि, अनि मलाई त्यसरी प्रश्न गऱ्यो भने त अनि तपाईँले नागरिकता पेस गरेको रहन्छ भनेर भन्न त मिलेन नि।
हजुर,
प्रश्न त के गर्नु पऱ्यो भने तपाईँ त्यो सहकारीमा प्रवेश टेक्नु भएको थियो, प्रवेश गर्नु भएको थियो भनेर सुरु गर्नु पऱ्यो नि।
टेक्नु भएको छैन। हो हो,
तपाईँले किन नागरिकता चाहिँ पेस नगरेबाट चाहिँ सुरु गर्नु मिलेन? तपाईँ त्यो सहकारीमा प्रवेशै कहिले प्रवेश गर्नुभएको थियो, कहिले घर जानुभएको थियो बाट सुरु गर्नु पऱ्यो नि।
गर्नु भएन।
म त्यहाँ गएको हुनु पऱ्यो, त्यहाँ प्रश्न त त्यहाँबाट आउनु पऱ्यो नि। तपाईँ त्यो सहकारीमा जान त भएको थियो नि, जानु भएको थियो, तर नागरिकता किन पेस गर्नुभयो? त्यो दोस्रो प्रश्न चाहिँ हुन्छ। पहिलो त म त्यहाँ सहकारीमा गएको हो कि होइनबाट सुरु गर्नु पऱ्यो नि।
अब तपाईँले भनेअनुसार अब तपाईँको पहिल्यैदेखिको जुन थियो नि यो चाहिँ रवि लामिछानेलाई जसरी पनि सिद्धाउँछन् भनेर जुन भनेको थियो नि, अब तपाईँको कुरा अनुसार अब के हुन्छ त?
हो सिद्ध्याउने नै हो, सिद्ध्याउने हो,
अब सिद्धाउँछन् नै
सिद्ध्याउँछन्। हाम्रो अब त्यत्रो नेपाली काङ्ग्रेसको ठुलो हस्ती भन्नेले भनिसक्नुभयो।
होइन? यो चाहिँ कस्तो भने राज्य यसरी निर्ममतापूर्वक कुनै पनि निर्दोष व्यक्तिलाई, तपाईँ त सिडिओ पनि भइसक्नु भएको मान्छे, त्यसरी चाहिँ लाग्दैमा निर्दोष व्यक्तिमा माथि यदि हो भने यसरी लाग्दैमा चाहिँ सम्भव हुन्छ भने तपाईँ त सिडिओ पनि भइसक्नु भएको मान्छे होइन?
हजुर सम्भव हुन्छ, किन भन हो सम्भव हुन्छ, सम्भव हुन्छ, सम्भव हुन्छ। एउटा कुरा कस्तो हुन्छ भन्नलाई भने तपाईँलाई के हुन्छ भन्नलाई भनेदेखि यसलाई भन्छन्, यो चाहिँ म चाहिँ एउटा बुवासोतन्त्र भन्छन्। एउटा सुन्नुहोस् के छ भन्नलाई भने जब लोकतन्त्रको आवरण
यो कुरा अनुसार त देशमा त अनि न्याय कानुन जुन यो जुन अदालत अड्डा अदालत त कहाँ रह्यो त? रह्यो त? रहेन नि त।
अस्ति तपाईँको चाहिँ के छ भन्नलाई भनेदेखि नृपध्वज निरौलाको संसदीय सुनवाईको क्रममा आनन्द प्रसाद ढुङ्गाना भन्ने वरिष्ठ नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसको र सांसद हुनुहुन्छ, सांसद र जुन चाहिँ सुनवाई समितिमै हुनुहुन्छ, यो संसदीय सुनवाई समितिमै हुनुहुन्छ आनन्द प्रसाद ढुङ्गाना र नेपाली काङ्ग्रेसका वरिष्ठ नेता हो उहाँ र सांसद पनि हो र अहिले चाहिँ मतलब यो चाहिँ संसदीय सुनवाई समितिमै हुनुहुन्छ आनन्द प्रसाद ढुङ्गाना।
हजुर।
उहाँले भनिरहेको म तपाईँलाई देखाइदिउँ होला। उहाँले के भनिरहनु भएको थियो भने यो चाहिँ वास्तवमा जुन न्यायाधीशहरू पार्टीका चाहिँ झोलेहरूलाई न्यायाधीश बनाइराखेको छ, त्यसले गर्दाखेरि ह्वास्सै गन्ध आयो, जम्मै चाहिँ म चाहिँ यो पार्टी राजनीतिको चाहिँ गन्ध आयो, न्यायाधीशको कुर्सीबाट त्यस्तो गन्ध आयो, ह्वास्सै गन्ध आयो, साह्रै गन्ध आयो, साह्रै गन्ध आयो, तपाईँको पञ्चायतकालमा यस्तो थिएन भनेर चाहिँ उहाँले चाहिँ आनन्द प्रसाद ढुङ्गाना नेपाली काङ्ग्रेसको वरिष्ठ नेता हो, वरिष्ठभन्दा पनि वरिष्ठतम नेता हो उहाँ, र उहाँ चाहिँ म चाहिँ संसदीय सुनवाई समितिमा हुनुहुन्छ संसदको, पार्लियामेन्टको, र उहाँले नृपध्वज निरौलाको सुनवाईको क्रममा, संसदीय सुनवाईको क्रममा नृपध्वज निरौलालाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति गरेको छ, र त्यसको संसदीय सुनवाईको क्रममा उहाँले बोल्नुभएको कुरा म तपाईँलाई पठाइदिउँ होला। आनन्द प्रसाद ढुङ्गानाले त्यही कुरा भन्नुभयो। यहाँ चाहिँ म चाहिँ सर्वोच्च अदालतका चाहिँ देखि न्यायाधीशहरूको चाहिँ कार्य सम्पादनमा, उहाँका व्यवहार आचरणमा, उहाँहरूको न्याय सम्पादनमै यस्तै पार्टीको चाहिँ पार्टीगत चाहिँ म चाहिँ भस्सै गन्ध आयो, पार्टी गन्ध आयो, पार्टी राजनीतिको गन्ध आयो, यो त बर्बाद हो, तपाईँको पञ्चायतकालमा यस्तो थिएन भनेर, पञ्चायतकालमा यस्तो थिएन, पञ्चायतकालमा चाहिँ न्याय पर्थ्यो, न्याय पर्ने गरी हुन्थ्यो, न्यायपूर्ण हुन्थ्यो भनेर उहाँले बोल्नुभयो। अब तपाईँ अब त्यो चाहिँ आनन्द प्रसाद ढुङ्गानाले भनेको कुरालाई खण्डन गर्न सक्नुहुन्छ? नेपाली काङ्ग्रेसको वरिष्ठतम नेता
भनेपछि जुन अहिले भनिएको छ देशमा कानुन न्याय निसाफ भन्ने कुरो चाहिँ अब चाहिँ सम्झिने भने जस्तै भयो नि त।
उहाँले भन्नेकै कुरा अर्को वाक्य पनि थपिहाल्नु। उहाँले अर्को पनि के भन्नुभयो भने पञ्चायतकालमा बरु चाहिँ यस्तो विधि यस्तो चाहिँ पक्षपात हुँदैन थियो, चाहिँ न्याय पर्ने गरी फैसला हुन्थ्यो, न्यायपालिकाको गरिमा त्यो बेलामा जोगाइएको थियो, हामीले चाहिँ न्याय पाएका थियौँ त्यो बेलामा।
जुन
त्यो बेलामा हामी चाहिँ म चाहिँ एक किसिमले भने व्यवस्था विरोधी भनेर हामीलाई लखेट्थे, व्यवस्था विरोधी भनेर लखेट्थे, हामीलाई व्यवस्था विरोधी भनेर लखेटिएका हुन्थ्यौँ, हामी प्रतिबन्धित थियौँ। त्यो बेलामा पनि अदालतबाट चाहिँ न्याय पाइने कुरामा ढुक्क थियौँ भनेर बोल्नु उहाँले।
नेपालको कानुन अब के भन्छ, ठुलालाई चैन सानालाई ऐन, त्यही होइन त?
सानालाई ऐन, हो ठ्याक्कै त्यही दिएको। किन भन्नलाई पनि यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ मतलब के छ भन्नालाई पनि जाहेरीबाटै नाम हटाउन लगाइयो धनराज गुरुङ र अहिले यसो चाहिँ गएर यसो गएर एकछिन यसो चाहिँ आएर यसो चिया खाएर यसो चाहिँ केही सवालहरूको जवाब मिलाइदिनु भनेर त्यसरी बोलाएको छ। यसो केही सवालहरू छ यहाँ आएर यसो गरिदिनु भने यहाँ धेरै चाहिँ प्रेसर पर्यो, धेरै दबाब पर्यो, यसो तपाईँले आएर यसो चाहिँ केही सवालहरू छ यसो लेखिदिनु न, त्यो जवाब लेखिदिनुहोस् ताकि भन्न सकियोस् कि उहाँको नि सवाल जवाब भयो भन्न पाइयोस् भन्न पाइयोस्, लौ न प्लिज यसो आइदिनुहोस् न तपाईँ, यसो यहाँ बसेर हामीसँग बसेर यसो एक कप चिया खाँदै भनेर उहाँहरूले त्यसो भनेपछि उहाँ गएर गरिदिनु भयो। अझ माधव कुमार नेपालको त्यत्रो ठुलो काण्डमा त के गर्नुभयो भन्ने होला भने सिआइबीका चाहिँ हाकिमहरूले, अनि हामी त्यहाँ आउँछौँ नि त सर, हामी त्यहाँ आउँछौँ सर, कहाँ यसो चिया खान आउँछौँ, एक दुईवटा सवालहरू छ यसो चाहिँ दुनियाँलाई देखाउनलाई भनेर, दुनियाँलाई देखाउनलाई चाहिँ माधव कुमार नेपालको नि लियो भन्ने चाहिँ देखाउनको लागि, अब मुद्दामा हाल्नलाई त होइन, मुद्दामा हाल्नलाई मिसिलमा हाल्नलाई त होइन, त्यसरी हेर्नुहोस् है, मिसिलमा हाल्नलाई त होइन, यसो चाहिँ दुनियाँलाई माधव कुमार नेपालको बयान ल्याएको हो के भनेर दुनियाँको अगाडि हामीलाई गाह्रो भयो, त्यसरी आयो हामीलाई त्यति चाहिँ अनुमति दिनु पर्यो, त्यति स्वीकृति दिनु पर्यो भन्ने गएको होइन। बालुवाटार ललिता निवास जग्गा त्यत्रो काण्ड, ठुलो काण्डको केसमा प्रहरी सिआइबीका चाहिँ पदाधिकारीहरू त्यसरी गएका। अब मिसिलमै हाल्न चाहिँ मुद्दामै चाहिँ उ गर्न, मुद्दामै चाहिँ मतलब तपाईँ माथि चाहिँ कुनै ऊ बनाउन होइन, मुद्दामै चाहिँ तपाईँलाई अभियुक्त बनाउने किसिमले चाहिँ होइन, तपाईँलाई चाहिँ मतलब के छ भन्नालाई भने अब यहाँ त के भयो भने नलिँदाखेरिमा चाहिँ धेरै हल्ला भयो, धेरै चाहिँ दबाब भयो, अब लिँदै लिएन भनेर हामीमाथि गाल पर्यो, गाल टार्नको लागि भने पनि, गाल टार्नलाई भने पनि अब यसो चाहिँ हामीले केही सवाल जवाफ भए जस्तो चाहिँ गरिदिनु पर्यो, दुनियाँलाई चाहिँ म चाहिँ उहाँसँग बयान गरियो भन्न पाइन्थ्यो, तपाईँसँग यसो चाहिँ बसेर दुई चारवटा सवाल जवाब गर्न पाए अनि त्यसपछि चाहिँ म चाहिँ हामीले गऱ्यौँ माधव कुमार नेपालको नि बयान भयो भन्न पाइन्थ्यो, हाम्रो गाल टर्थ्यो भन्ने गएको हो नि त, उहाँ घरमै गएको।
ए ए ए
अनि यस्तै अहिले चाहिँ म चाहिँ धनराज गुरुङलाई चाहिँ के छ भन्नालाई भने उसबाट नाम हटाएको, जाहेरीबाट नाम हटाउनलाई त्यत्रो कोसिस गरेको, साह्रै कोसिस गरेर हटाएको जाहेरीबाट चाहिँ मितेरी चाहिँ सहकारीको जाहेरीबाट नाम हटाउनलाई मितेरी सहकारीले त नाम हटाएन, तपाईँको चाहिँ रजिस्ट्रारले सिआइबीमा लेख्ने पत्रमा चाहिँ हटाउन लगाइयो, सिआइबीले के अरे रजिस्ट्रारले, सहकारी रजिस्ट्रार, प्रदेश सरकारको सहकारी रजिस्ट्रारले यहाँ लेख्ने पत्रमा चाहिँ त्यो लेखेको त्यो पत्रै चेन्ज गर्न लगाइयो, पत्र चेन्ज गर्न लगाइयो, त्यो धनराज गुरुङको नाम भएको पत्र चेन्ज गरेर अर्को पत्र लेख्नु पर्यो। धनराज गुरुङ जाहेरीमा चाहिँ छ, मितेरीले दिएको चाहिँ जाहेरीमा त छ, त्यो फाइलमा त छ होइन, माइनटमा पनि छ, सबैतिर छ, छानबिन समितिले दिएको प्रतिवेदनमा पनि छ धनराज गुरुङ छ, अनि माइनटमा पनि छ, अनि जाहेरीमा पनि छ, मितेरीले दिएको जाहेरीमा पनि छ। अनि तपाईँको सिआइबीमा जाँदाखेरिमा, सिआइबीमा त्यो जाहेरी लिएर जाँदाखेरिमा भने धनराज गुरुङको नाम रहेछ यहाँ, यो हटाउनु भएदेखि हुन्थ्यो, नत्र भने यहाँनिर बाधा अडचन पर्छ, फेरि यो नामले गर्दाखेरिमा चाहिँ हाम्रो अनुसन्धानमा बाधा पर्छ, गाँठो पर्छ, ब्रेक लाग्छ, त्यसो हुनाले यो नाम हटाउनुहोस् भनेर हटाउनु पऱ्यो भनेर भन्दाखेरिमा अब हामीले कसरी हटाउनु, माइनटिङ भएको कुरा छ, यत्रो चाहिँ छानबिन समितिले दिएको प्रतिवेदनमा चाहिँ उनको नाम छ, उनी छ, हामीले माइनटमा छ, अनि हामीले लेखेर ल्याएको यहाँ अहिले कसरी हटाउने हामीले भनेर भनेपछि अनि उनीहरूले चाहिँ उहाँ गएको नि त, उहाँको चाहिँ म चाहिँ प्रदेश सरकारको सहकारी विभागको रजिस्ट्रार कहाँ गएको, त्यसपछि त्यहाँ गएर दिएपछि उनीहरूले चाहिँ त्यो त्यहाँबाट त्यसलाई ग्रहण गरेर फेरि पठाउनु त सिआइबीमा पठाउनु पऱ्यो। अनि सिआइबीमा पठाउने बेला त्यो फाइल चाहिँ सिआइबीमा पठाइयो, पठाउने बेला चलानीमा गइसकेका फाइल, यहाँ सिआइबीमा चाहिँ लेखेको पत्र साथ चलानीमा गइसकेको फाइल हुरुरुरुरुरु अब नेपाली काङ्ग्रेसका हस्तीहरू जम्मै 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 त्यहाँ गएर जम्मै गएर त्यो चाहिँ म चाहिँ त्यहाँ रोकेर त्यो फाइल फेरि चाहिँ म चाहिँ गरेर त्यो पत्रै चेन्ज गर्न लगाएर धनराज गुरुङको नाम हटाएर अर्को पत्र लेख्न लगाएर अनि सिआइबीमा पठाएको कुरा पनि त छ नि, त्यो पनि छ। र अहिले पनि त्यहाँबाट चाहिँ यत्रो हल्ला, तपाईँहरू हल्ला गर्ने धनराज गुरुङलाई चाहिँ छोड्यो भनेर उसलाई चाहिँ म चाहिँ यसो गर्यो त धनराज गुरुङलाई चाहिँ उ गर्ने, काकी चाहिँ पनि अहिले उसलाई चाहिँ लखेट्ने भनेर चाहिँ तपाईँहरूले धेरै धेरै तपाईँहरूले हल्ला गरिसकेपछि बाध्य भएर अनि साह्रै गाल पऱ्यो। साह्रै गाल टार्नलाई भने पनि गाल टार्नलाई भनेर आएर यसो चाहिँ दुई चारवटा सवाल जवाफमा चाहिँ यसो गरेपछि हामीलाई चाहिँ धनराज गुरुङको नि बयान भयो भयो भनेर हामी भन्न पाएँ, हामीलाई चाहिँ गाल टर्ने थियो भनेर हिजो गरायो नि त। हिजो गराए उहाँलाई चाहिँ मात्र त्यत्रो चाहिँ म चाहिँ उसमा चाहिँ जाहेरीमै भएको मान्छेलाई चाहिँ उ गर्ने काहीँ पनि छैन चाहिँ म चाहिँ उहाँ नारायण काजी श्रेष्ठले 13 महिना लगाएर छानबिन गरेको रवि लामिछाने पहिलो सरकारबाट हट्नासाथ पहिलो सरकारबाट हट्नासाथ नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनासाथ पहिलो काम रवि लामिछाने छानबिन समिति बनाउनु पऱ्यो। त्यसले छानबिन समितिले 13 महिना लगाएर छानबिन गरेर त्यहाँ पनि छैन। तपाईँको चाहिँ संसदीय छानबिन समितिले त्यत्रो सब अहोरात्र खटेको, यत्रो कुनै पनि काममा यत्रो त हामीले कहिल्यै खटेको छैन, त्यति खट्यौँ अहोरात्र। रवि लामिछानेलाई चाहिँ टार्गेट गरेर बनाएको हो छानबिन समिति पनि। अनि उसले पनि 40वटा सम्भावित सबै 40वटा चाहिँ सहकारीको छानबिन हामीले गऱ्यौँ, कहीँ पनि भेटिएन भनेर प्रतिवेदनमा लेख्नु परेको छ। अनि त्यो अनि तर उसलाई चाहिँ जसरी नै सिद्ध्याउने हिसाबबाट यताबाट उता उताबाट उता हस्तीले भने जस्तै नेपाली काङ्ग्रेसको हस्तीले यता नभए त्यता, त्यता नभए त्यता, त्यता नभए राज्य लागेपछि त काहीँ न काहीँ फसाइन्छ फसाइन्छ जाकिन्छ जाकिन्छ भनेर त्यो नेपाली काङ्ग्रेसको हस्तीले भने जस्तै। अथवा पुरञ्जन आचार्यले के भन्नु भएको छ? पुरञ्जन आचार्य भनेको नेपाली काङ्ग्रेसको चाहिँ प्रतिष्ठित चाहिँ शीर्षस्थ विद्वान मान्छे, एकदम सम्मानित व्यक्तित्व हुन्छ पुरञ्जन आचार्य, विद्वान मान्छे, नेपाली काङ्ग्रेसको माथिल्लो हस्ती हो। उहाँले भनिरहनु भएको छ यो हाम्रा साथीहरूको लागि चाहिँ यो के बुझ्यो, यहाँ दुनियाँ सबै चाहिँ म चाहिँ सबैले के भनिरहेको छ भने एउटा व्यक्तिलाई यो वर्षौँदेखि सबै मिलेर लखेट्या लखेट्या खेदो गरिरहेछन्, लखेट्या लखेट्या छ भनेर जनताको सहानुभूति त्यसरी जागिरहेछ। यसलाई चाहिँ बुमराङ हुन्छ यो चाहिँ हाम्रो साथीहरूलाई, साथीहरू किन नबुझ्यो, एकोहोरो चाहिँ एउटा व्यक्तिले सबै मिलेर यो खेदो गरिरहेछन्, एकोहोरो खेदो गरिरहेपछि त्यसको असर के हुन्छ, जनतामा के पर्छ, परिसक्यो परिसक्यो, यो हाम्रो साथीहरूले किन नबुझ्यो भनेर पुरञ्जन आचार्य बोलिराख्नु भएको छ। भनेपछि यतातिर चाहिँ बाध्य भएर साह्रै चाहिँ म चाहिँ मिडिया
भनेपछि देखावटीको लागि चाहिँ धनराज गुरुङलाई।
धनराज गुरुङको चाहिँ देखावटी, माधव कुमार नेपालको देखावटी, यतातिर चाहिँ
अनि तपाईँलाई कस्तो लाग्छ अब यो केस त कस्तो भने यो जीबी राई नआएसम्म नमिल्ने जस्तो कुरा देखिन्छ, त्यो बाहिर हल्ला यस्तो सुनिन्छ, अब के लाग्छ तपाईँलाई जीबी राई आउँछन् जस्तो लाग्छ?
अब जीबी राई अब हामीले सुनेसम्म मेरो घर हेटौँडा,
कसैले त के भन्छन् भनेदेखि जीबी राईको जिउ ज्यानको पनि खतरा छ पो भन्न थालिसक्यो भने।
अब खतरा चाहिँ वास्तवमा हेर्नुहोस्, अब त्यो चाहिँ एउटा हाम्रो छ नि के अरे निर्मला पन्तको बलात्कार गरेर हत्या गरेको विषयमा सबभन्दा नजिकबाट चाहिँ थाहा भएको मान्छे म हुँ भनेर जुन आइरहेको छ नि त, प्राइम टेलिभिजनमा आएर बोल्यो त्यो ड्राइभर होइन, त्यो हाम्रो चाहिँ म चाहिँ के प्रचण्डको बुहारीको ड्राइभर भनौँ न, बिना मगरको ड्राइभर भनौँ न होइन, उसले आएर म सबै नामै बताइदिन्छु, तर मेरो जीव ज्यानको चाहिँ सुरक्षाको ग्यारेन्टी हुन्छ भने म अहिले बताइदिन्छु भनेर बोलिरहेको थियो नि त होइन।
बिना मगर।
अब के अरे अब यसमा पनि के छ भन्नलाई भनेदेखि नि अब यो अहिले चाहिँ कस्तो भइराखेको छ भन्नलाई भनेदेखि यहाँ सबभन्दा ठुलो समस्या भनेकै यहाँ चाहिँ नि मतलब के छ भने यहाँ अहिले कसैको चाहिँ नि मतलब सबभन्दा ठुलो समस्या चाहिँ तपाईँलाई चाहिँ मान्छेहरूलाई अहिले भनिहाल्नु भयो नि, यो त तपाईँको चाहिँ यस्तो किसिमको चाहिँ राज्य, यस्तो किसिमको सरकार, यस्तो शासन भएपछि त मान्छेको चाहिँ कसैले कसैको पनि अब चाहिँ म चाहिँ ऊ भएन नि, अनिश्चित भयो नि त, असुरक्षित फिल भयो नि त, पुरै असुरक्षित फिल भइरहेको छ। तपाईँको चाहिँ के छ भन्नलाई भने अब यो
त्यसो भए जीबी राई आउँदैनन्।
जीबी राईको कुरामा चाहिँ यसो छ हेर्नु, जीबी राईको कुरा चाहिँ के छ भन्नलाई भने म त हेटौँडाको मान्छे हो र भदौ महिनाको कुरा म एउटा गर्छु। भदौ महिनामा जीबी राई चाहिँ नि हेटौँडामा ल्याएको रात परे हुनाले आज यतै बास बसेर भोलि बिहान काठमाडौँतिर लाने भनेर त्यहाँ चाहिँ नि कुनै नेपाली काङ्ग्रेसको चाहिँ म चाहिँ कुनै नेताको घरमा राखेको भन्ने कुरा गाई गुई त हामीले पनि सुने हेर्नुहोस्, भदौ महिनाको कुरा हो। र अनि त्यसपछि राति चाहिँ नि म चाहिँ के कुरा भयो भने जीबी राईले त्यहाँ सम्झाउने बुझाउने फकाउने फुल्याउने सम्झाउने गर्दाखेरिमा पनि उसले चाहिँ त्यहाँनिर होइन मलाई भन्नुपर्ने पछि त यति कुरा मात्रै भन्ने, यति कुरा मागिराख्ने, यति कुरा चाहिँ बचाएर भन्ने, यति कुरा जोगाएर भन्ने, यति कुरा लुकाएर भन्ने, त्यस्तो त कसरी हुन्छ? भन्नु परेपछि त सब भन्न थालेपछि त सबै आइहाल्छ नि, भन्न थालेपछि त सर सबै आउँछ, सबै आउँछ।
अनि कुन चाहिँ कुरा रोक्ने, कुन चाहिँ कुरा खण्डित गर्ने, कुन चाहिँ कुरा दबाउने, कुन चाहिँ कुरा लुकाउने भन्ने रह्यो। त्यसो भनेपछि त बर्बाद हुने हो, त्यहाँ त सबै फस्ने भए, सबै जाकिने भए, सबै भण्डाफोर हुने भए, सबै नाङ्गिने भयो भनेर अनि त्यसपछि उसलाई फकाउँदाखेरि पनि होइन भन्न थालेपछि त अब कुन चाहिँ कुरा चाहिँ उ गर्ने त, कटौती गरेर भन्ने, खण्डित गरेर भन्ने, आमसे यो कुरा लुकाएर भन्ने, यो कुरा दबाएर भन्ने, यो कुरा छिपाएर भन्ने भनेर उसले चाहिँ त्यस्ता प्रश्न गर्न थालेपछि अनि भएन, अब यसलाई चाहिँ भएन भनेर भोलिपल्ट काठमाडौँ ल्याउनु सट्टामा फेरि फर्काएको भनेर त हामीले सुन्यौँ भनौँ न ती हेटौँडाको कुरा। अब यो कुरा सुन्यौँ मात्र होइन, त्यो कुरा हामीले चाहिँ पछि सुन्दा सुन्दै अब मिडियाहरूमा पनि आयो, अनलाइनहरूमा पनि हामीले पढायो हो। यो तपाईँहरूको सामाजिक सञ्जालहरूमा त्यतिर हामीले पढायो हो, सुने हो, त्यो हामीले देखेकै हो, हामीले पढेकै हो, यो कुरा आएकै हो, मिडियामा आयो यो कुरा। हामीले पहिले त गाई गुई सुन्ने, मिडियामा आयो भनेपछि अब जीबी राईको हकमा अर्को एउटा कुरा सुन्नुहोस्। अब त्यही प्रतिवेदनमा छानबिन, संसदीय छानबिन समितिको प्रतिवेदनमा के भनेर भनेको छ भने जीबी राईले चाहिँ सहकारीको रकम ल्याएर AP1 टेलिभिजनमा चाहिँ हाल्नुभयो। AP1 टेलिभिजनमा हालेपछि उहाँलाई चाहिँ बिजनेस पार्टनर बनाइयो, त्यही लेखेको छ संसदीय छानबिन समितिको प्रतिवेदनमा लेखेको, पार्टनर बनाइयो र उहाँलाई उपाध्यक्ष पदमा राखियो भनेर लेखा छ। अब भनौँ न, अब अनि त्यो चाहिँ किन छानबिन नगर्ने त नि? त्यो चाहिँ छानबिनमा पार्नु पर्दैन।
AP1
AP1 टेलिभिजनमा त्यो संसदीय छानबिन समितिको प्रतिवेदनमा लेखा छ, यो के लेखा छ भन्नलाई भने जीबी राईले सहकारीको पैसा ल्याएर यहाँ हाल्नु हो, AP1 टेलिभिजनमा हाल्नु हो, त्यहाँ हालेपछि उहाँलाई बिजनेस पार्टनर बनाइयो र उहाँलाई उपाध्यक्ष पदमा राखियो भनेर संसदीय छानबिन समितिको प्रतिवेदनमा लेखा छ।
भनेपछि अब AP1लाई पनि छानबिन गर्नु पर्यो भन्ने कुरो।
पर्दैन त, पर्दैन त, यो चाहिँ नपर्ने, यसलाई चाहिँ बचाउने, यसलाई चाहिँ जोगाउने भनेपछि यो पक्षपातको पनि पराकाष्ठ भएन त, यो विभेदको पनि पराकाष्ठ भएन त। कसैलाई उचाल्ने, कसैलाई पछार्ने, कसैलाई उचाल्ने, कसैलाई पछार्ने, अनि त्यहाँबाट चाहिँ जो आफूलाई चाहिँ अलिकति चाहिँ ऊ छ, अलिकति असहमत खालको छ त्यसलाई सिद्ध्याउने खेलोमेलो। यो त हेर्नुहोस्, यो भनेको त लोकतन्त्रको आवरणमा सर्वसत्तावाद हो। लोकतन्त्रको आवरणमा सर्वसत्तावाद शासन हो कि अहिले नेपालमा? लोकतन्त्रको आवरणमा सर्वसत्तावाद भएन त, यो भयो नि हो। अहिले त्यस्तो चाहिँ यसमा के हुन्छ भने यो भनेको बुवासोतन्त्र हो। बुवासोतन्त्र भनेको बुवासो भनेको धूर्तताको प्रतीक हो, धूर्तताको प्रतीक, षड्यन्त्रको प्रतीक हो। बुवासो भनेको धूर्तताको प्रतीक। जब धूर्त भन्नु पर्यो भने बुवासो भन्छन्, बुवासो जस्तो धूर्त भन्छन् के हो, यसलाई बुवासोतन्त्र भन्छन्।
हो।
यो चाहिँ के छ भन्नालाई भने लोकतन्त्रको आवरणमा जब सर्वसत्तावाद शासन चल्छ तब चाहिँ यो चाहिँ के हुन्छ, यो चाहिँ बुवासोतन्त्र नै हो। यस्तो चाहिँ डरलाग्दो हुन्छ, यसमा चाहिँ बच्नु जोगिनु नै ठुलो कुरो हुन्छ।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद।